सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दैछौँ।
अब फरक के हुन्छ भन्ने कुरा छ। दोहोरीको प्रस्तुतिमा, गायनमा जति पनि गुनासाहरू आएका छन्, दोहोरी फोहोरी भयो, दोहोरीकोमा अश्लीलता छिर्यो, दोहोरी गायनमा घरमा परिवार बसेर गाउन पनि सकिएन, यो त हाम्रो संस्कृति हो, यहाँ त संस्कृतिका नाममा पैसा कमाउने खेल भयो।
रोयल्टीका कुराहरू, त्यसैगरी भाकाहरू दोहोरी प्रत्यक्ष गाइन्छ भने ती भाकाहरूको चाहिँ सम्बन्धित सर्जकले पनि रोयल्टी पाउनुपर्छ भन्ने आवाज तपाईँहरू भित्रैबाट पनि उठ्या छ। अब त्यहाँ प्रयोग हुने दोहोरी भाकाका सम्बन्धित स्रष्टाहरूलाई चाहिँ यहाँहरूले रोयल्टी दिँदै हुनुहुन्छ कि हुनुहुन्न?
हामी लोक भाका, लोक संस्कृति, लोक दोहोरीलाई बचाउन चाहन्छौँ। यो नेपाली जनताको मुटु हो। नेपाली जनताले आज माया गर्ने र नेपाली जनताको आस्था र सम्मानसँग गाँसिएको छ लोकदोहोरी, लोक भाका, लोक संस्कृति।
वास्तवमा दोहोरी कसरी गाउनुपर्छ, दोहोरी कति सभ्य गाउनुपर्छ र तिनै अश्लील दोहोरीहरूलाई पनि एउटा पाठ सिकाउनका लागि जसले पैसाका लागि त्यो काम गरिरहेको छ, दुई पैसा कमाउनका लागि आफ्नो संस्कृतिमाथि भनौँ न घात गरिरहेको छ, उहाँहरूलाई पनि एउटा चेतना स्वरूप।
नारायण रायमाझीलाई किन नेपालको लोकदोहोरी क्षेत्रको सर्वमान्य नेता भनेर भनेको भन्दाखेरि उहाँको ठुलो योगदान छ। त्यो योगदानलाई हामी कसैले पनि भुल्नु हुँदैन है। मेरो यहाँहरूको अहिलेको पुस्तालाई आग्रह छ, मान्छेहरू जन्मिन्छन् तर यो देशको समग्र लोकदोहोरीको नेतृत्वकर्ताको रूपमा सबैको प्रिय शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म स्यालुट गर्न चाहन्छु। त्यसै गरी दुर्गा रायमाझी, उहाँसँग म मिडियाको कुरा गर्दाखेरि रेडियोमा, टेलिभिजनमा पनि हामीले सहकार्य गऱ्यौँ। अत्यन्त शालीन व्यक्तित्व, अत्यन्त इमान्दार व्यक्तित्व र नेपालको लोक संस्कृतिको लागि एकदम मरिहत्ते गरेर लागि पर्ने व्यक्तित्व, जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि। त्यसैले दुर्गा रायमाझीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। एकदम राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे, नेपालको लोक भाका लोक संस्कृतिको लागि काम गरेको मान्छे। अब मेरो आदरणीय अग्रज दाजु, उहाँलाई पनि तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ लोकदोहोरीको लागि। पृथ्वी ढाकाल दाई, मैले किन दाजु भनेको छु भने म भन्दा तपाईँ जेठै हुनुहुन्छ पृथ्वी दाई है। त्यसैले तपाईँलाई पनि म धेरै सम्मान गर्छु, स्यालुट गर्छु। र मेरो प्रिय मित्र उद्घोषक होइन, यो संस्थाको महासचिव, असल व्यक्तित्व, यहाँहरू सबैलाई एकमुष्ट स्यालुट गर्दै र प्रायोजक गर्ने मित्रलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले एकदम राम्रो काममा प्रायोजन गर्नुभएको छ है, तपाईँलाई घाटा छैन। एउटा देश र जनताको पक्षमा यसले एउटा सन्देश दिँदैछ, यो सन्देश जसरी भुर्कुटी मण्डपबाट गुन्जिनेछ, 3 दिन होइन कि 4 दिन, 4 दिन लगातार भुर्कुटी मण्डपबाट गुन्जिनेछ राष्ट्रव्यापी रूपमा लोकदोहोरी। त्यसैले यहाँहरू सबैलाई संक्षिप्त रूपमा म के भन्न चाहन्छु भन्दाखेरि म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको चाहिँ यो हलमा आज हामी कार्यक्रम गरिरहेछौँ र रिपोर्टर्स क्लब नेपालले चैत्र 17 गते चाहिँ भव्य रूपमा 24औं वार्षिक उत्सव मनाउँदैछ। 24 वर्ष अघि कृष्ण प्रसाद भट्टराईले हुर्काएको, उद्घाटन गरेको पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको। आज म झलझल के उहाँलाई सम्झिरहन्छु कृष्ण प्रसाद भट्टराईलाई। कृष्ण प्रसाद भट्टराई र मेरो जुन किसिमको एउटा मिडियामा पत्रकारितामा जुन किसिमको निकटता थियो, मैले उहाँसँग 27वटा अन्तर्वार्ता लिएँ। कृष्ण प्रसाद भट्टराईसँग मैले एउटा सौभाग्यवश धेरै अन्तर्वार्ताहरू गर्ने मौका पाएँ मैले साप्ताहिक पेपरहरूमा, टेलिभिजनमा, रेडियोमा। कृष्ण प्रसाद भट्टराईबाट मलाई रिपोर्टर्स क्लबमा उहाँ पहिलो वक्ता हुनुहुन्थ्यो। रिपोर्टर्स क्लबको उद्घाटन उहाँले गर्नुभएको थियो। त्यसैले कृष्ण प्रसाद भट्टराईको नाममा हामीले यसपल्ट पुरस्कार पनि स्थापना गऱ्यौँ। कृष्ण प्रसाद भट्टराई उत्कृष्ट पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार र हामी यसपटक त्यो पुरस्कार पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दैछौँ चैत्र 17 गते। यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी होटल याकाई नेतीमा कार्यक्रम राखेका छौँ। यति भन्दै लोक भाकाको पक्षमा म छु, लोकदोहोरीको पक्षमा ऋषि धमला छ, ढुक्क हुनुहोस्। हाम्रो प्राइम टाइम टेलिभिजनमा नि सङ्गीतमाला भन्ने कार्यक्रम कमल सरगमजीले चलाउनुहुन्छ। हामी लोक भाका, लोक संस्कृति, लोक दोहोरीलाई बचाउन चाहन्छौँ। यो नेपाली जनताको मुटु हो। नेपाली जनताले आज माया गर्ने र नेपाली जनताको आस्था र सम्मानसँग गाँसिएको छ लोकदोहोरी, लोक भाका, लोक संस्कृति। यो देशको धरोहर हो।
ए डिभिजन र बी डिभिजनमा खेल खेलाउने कि भन्ने पनि हाम्रो सोच थियो, चाहेका थियौँ। तर यसपटक चाहिँ हामीले खुल्ला गर्दा पनि प्रत्येक जिल्लालाई दोहोरी गीत प्रतिष्ठान गठन भएका जिल्लाहरूलाई जिल्लामा छनौट गरेर अथवा प्रदेशलाई जिल्लाबाट छनौट गरेर टिम पठाउनु, जो राष्ट्रिय टिमका लागि दोहोरी गाउन योग्य टिम होस् भनेर एउटा सूचना जारी गऱ्यौँ। र खुल्ला भए पनि जिल्लाबाट आउने टिमहरू प्रथम यो ए डिभिजनकै लागि लड्न तयार भएका टिमहरू आउँदै हुनुहुन्छ, केही नयाँहरू पनि आउनुहुन्छ। र यो खेल अरू खेलहरू जस्तो भौतिक रूपमा नदेखिने, अत्यन्तै मानसिक रूपमा बौद्धिक चातुर्यताका साथ खेल्न पर्ने खेल भएको हुनाले यसमा दोहोरी गायनमा वास्तवमा भन्ने हो भने भर्खरै गीत गाएर जितेको मान्छेले फेरि गीत गाउन बस्यो भने त्यही टिमसँग हार्न पनि सक्छ। त्यसले गर्दा यो मानसिक रूपमा तयार हुनुपर्ने, विषयवस्तुसित अभ्यस्त हुनुपर्ने र अत्यन्तै ठिकै तरिकाले खेल्न पर्ने भएको हुनाले यो गेममा आज यसले जित्यो, यो नै सधैँभरि जित्ने मान्छे हो जस्तो अरू फुटबल भलिबलको जस्तो बलियो टिमका रूपमा दोहोरी गीतमा प्राय हेरिन्न। अब गाउने चातुर्यता, गाउने क्षमताका आधारमा आफ्नो एउटा पहिचान त कलाकारले बनाउनु भएको हुन्छ, तर यहाँ कहिलेकाहीँ कमिलोले हात्ती पल्टाउने पनि हुन्छ दोहोरीको खेलमा त्यो चातुर्यता जान्यो भने। त्यसले गर्दा यसपटक हामीले सबै टिमलाई ए डिभिजनकै रूपमा प्रस्तुत गर्दैछौँ। यो खेल हुँदैछ र डब्बुजीले भन्नुभएको थियो प्रवेशको रूपमा देशले अत्यन्तै कठिन परिस्थितिबाट गुज्रेका छौँ, बल्ल बल्ल भनौँ न मरिन्छ कि भन्दा भन्दै बाँचेका छौँ। त्यसैले हाम्रो दोहोरी सुन्न चाहने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसपटक निःशुल्क प्रवेश गराएर निःशुल्क पानी खुवाएर हामीले चाहिँ गीत सुनाउने अपेक्षा गरेका छौँ। त्यसका लागि हामीलाई टुबोक दोहोरीले, टुबोक बियरले, त्यस्तै महालक्ष्मी ब्याङ्क, हाम्रो जय बागेश्वरी लगायतका सबै सहयोगदाताहरूले केही सहयोग गर्नुभएको छ। त्यही सहयोगका आधारमा हामीले दर्शक श्रोताहरूबाट शुल्क नलिने निर्णय गरेका छौँ। त्यसै गरी बालबालिकाको विषयमा जति पनि कुरा आएको छ, अहिलेसम्म हामीसँग ठ्याक्कै तपाईँहरूले युट्युबमा देख्नुभएका गीत गाइरहेका बालबालिकाहरूलाई यो प्रतियोगितामा उहाँहरूको नाम दर्ता भएको जानकारी हामीलाई आएको छैन, अथवा हामीले उहाँहरूको जति पनि युट्युबमा चर्चित हुनुहुन्छ उहाँहरू आउनुभएको छैन। कतिपय बालबालिकाहरू दोहोरी प्रत्यक्ष गाउने पनि हुनुहुन्छ र कतिपय दोहोरी गीतहरू अहिले युट्युबमा लेखेर गाउन लागिएको र बच्चाहरूले गाउँदाखेरि अचम्मै लाग्ने अथवा अपत्यारिलो पनि लाग्ने, तर स्क्रिप्टेड गीतहरू पनि गाइएका छन् र उहाँहरूले प्रत्यक्ष भाग लिनका लागि त प्रत्यक्ष गाउन सक्ने क्षमता हुनु जरुरी छ र त्यो लिन आउनुभयो भने आजका चर्चित गायक गायिकाहरू कुनै बेला बच्चाको अवस्थाबाट दोहोरी गाएर आउनुभएको पनि छ र उहाँहरूलाई अभिभावकहरूको तर्फबाट, आफ्ना संरक्षकहरूको तर्फबाट संरक्षित किसिमले भाग लिन इच्छुक त्यस्तो प्रतिभाशाली बाल कलाकार पनि त्यो कम्पिटिसनमा भाग लिन चाहँदाखेरि हामीले उमेरको हदले चाहिँ रोकेका छैनौँ। तर त्यो अवस्थामा देशको कानुन अनुरूप र सुरक्षाका हिसाबले, अभिभावकत्वको हिसाबले गर्नुपर्ने सबै प्रक्रियाहरू हामी पुर्याउनेछौँ र अहिलेसम्म हामीसँग त्यस्तो नाम दर्तामा आएको हामीलाई जानकारी छैन। त्यसै गरी बिहान 9-10 बजेबाट 8-9 बजेबाट हामी सुरु गर्छौँ, कार्यक्रम शुभारम्भ हुन्छ र साँझ प्रशासनले दिएसम्म हामी 7 बजे 8 बजेसम्म कार्यक्रम, बढीमा 8 बजेभित्र हामीले यो कार्यक्रम बन्द गरिसक्ने हामीलाई प्रशासनले पनि जानकारी दिएको छ र त्यति समय यो कार्यक्रम गर्छौँ। हामीलाई चुनौती छ, टिम धेरै भएको हुनाले यो 4 दिनमा कसरी सक्ने भनेर अब निर्णायक मण्डलको तर्फबाट यो गेम कसरी खेलाउने यो बारेमा चाहिँ अवश्य छलफल गरिनेछ। अनि जहाँसम्म अब बियरको कुरा छ, टुबोक बियर स्टलमा पाइन्छ कि पाइन्न, स्टलमा हुन्छ कि हुन्न भन्ने कुरा, यो एउटा व्यावसायिक एग्रिमेन्टको कुरा पनि छ। टुबोक बियरले हामीलाई नेपाली लोकगीत सङ्गीतलाई माया गरेर यसका लागि केही लगानी गरेको छ र त्यसको केही अपेक्षा पनि गरेको छ। भलै हामी स्टलमै बसेर कार्यक्रमको अवधिमा टुबोक प्रयोग नगरौँला, तर पिउनेहरूले लाई हामीले टुबोक बियर पिइदिनु होला भनेर अनुरोध गर्छौँ। र त्यसका लागि स्टलमा उहाँहरूको डिस्प्लेहरू त अवश्य रहन्छ, हामीले टुबोकको स्टल पनि त्यो भित्र राख्छौँ, त्यहाँ स्टलहरू रहन्छन्। र सामाजिक सुरक्षाको हिसाबले प्रचलित कानुन नियममा लागेका हदबन्दीहरू, बारबन्दीहरूलाई चाहिँ हामी अवश्य मान्नुपर्छ र मान्छौँ। र हाम्रो सबैभन्दा मुख्य उद्देश्य हाम्रा प्रायोजकहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको प्रमोटको लागि हुनेछ र यो राष्ट्रका राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानभित्र आबद्ध सम्पूर्ण राष्ट्रिय कलाकारहरूले वास्तवमा टुबोक बियरका प्रमोटको लागि विभिन्न माध्यमहरूबाट प्रयोग गर्नुहुन्छ। हामीले टुबोक बियरको बारेमा गीत पनि गाउँछौँ। भलै मद्यपान धुम्रपानहरू स्वास्थ्यको लागि ठिक छैनन्, तर यहाँ चुरोट बेचेर पनि चुरोटबाट उठेको केही पैसाले क्यान्सरका बिरामीहरूलाई सहयोग गरिएको छ, क्यान्सरका हस्पिटलहरू बनाइएको छ। तसर्थ त्यही पनि राम्रो काममा प्रयोग हुँदाखेरि हामीले टुबोकै प्रयोग गरेर पनि नेपाली लोकदोहोरीलाई बचाउन खोज्दैछौँ। तसर्थ टुबोकको स्टल रहन्छ। त्यसको प्रयोगको बारेमा चाहिँ त अब यहाँहरू विज्ञ नै हुनुहुन्छ, बुझ्नुहुन्छ हामी कसरी त्यहाँ प्रस्तुत हुन्छौँ भन्ने कुरा। र जहाँसम्म रोयल्टीको कुरा छ, रोयल्टी अत्यन्तै चुनौतीपूर्ण कुरा पनि हो। हाम्रो अहिले हामीले रोयल्टीकै लागि लडिरहेका छौँ र यो 4 दिनभित्र विभिन्न किसिमका भाकाहरू प्रयोग हुन्छन्। हामीले स्रष्टाहरूलाई सम्बोधन गर्नुपर्छ र हामीले रोयल्टी सङ्कलन समाज नेपालसँग पनि हामीले यति दिन कार्यक्रम गर्दा उहाँको नियमले कति रोयल्टी बुझाउनुपर्छ त्यो हामीले चाहिँ त्यहाँ प्रयोग भएका भाकाहरूसहित एमआरसिएसएनलाई एक मुष्ट एउटा रोयल्टी प्रदान गर्छौँ। स्रष्टाहरूको नैतिक अधिकारलाई हामीले इज्जत दिन्छौँ, रोयल्टी हामी एमआरसिएसएनलाई दिन्छौँ र स्रष्टाहरूलाई एमआरसिएसएनमा गएर आफ्नो रोयल्टी बुझ्नका लागि वास्तवमा पब्लिकमा गइसकेको गीत कसैले सार्वजनिक रूपमा व्यावसायिक रूपमा प्रयोग गर्यो भने त्यसको रोयल्टी उठाइदिने जिम्मा एमआरसिएसएनको हो र स्रष्टाले रोयल्टी लिने ठाउँ पनि एमआरसिएसएन नै हो। त्यहाँ गएर हामीले आफ्नो अधिकार खोज्ने र भृकुटी मण्डपमा मेरा गीतहरू प्रयोग भए बापत आएको रोयल्टी मलाई खोइ भनेर लड्ने चाहिँ एमआरसिएसएनसँग हो। त्यसैले व्यक्तिलाई बोलाएर मञ्चमा पैसा दिने काम चाहिँ हामीबाट नभए पनि कानुनी रूपमा एमआरसिएसएनलाई हामीले एकमुष्ट कागज गरेर स्रष्टाको अधिकार र नियमसङ्गत तरिकाले पाउने रकम हामी एमआरसिएसएनलाई निश्चय नै प्रदान गर्छौँ, किनभने यो हाम्रो कर्तव्य पनि हो र यो हामीले गर्नु पनि पर्छ। यो गरिएन भने यो इलिगल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान छ। र अर्को कुरा अब फरक के हुन्छ भन्ने कुरा छ। दोहोरीको प्रस्तुतिमा गायनमा जति पनि गुनासाहरू आएका छन्, दोहोरी फोहोरी भयो, दोहोरीकोमा अश्लीलता छिर्यो, दोहोरी गायनमा घरमा परिवार बसेर गाउनु पनि सकिएन, यो त हाम्रो संस्कृति हो, यहाँ त संस्कृतिका नाममा पैसा कमाउने खेल भयो, विभिन्न अभिनयहरू गरिए, कलाकार नाममा चढ्ती कला देखाइए, गीत सङ्गीतमा छाडा शब्द, दुई अर्थी शब्दहरू सुन्दा पनि अत्यन्तै लाज लाग्ने किसिमका शब्दहरू प्रयोग भएर दोहोरी आएका छन् भन्ने कुरामा प्रतिष्ठानको अत्यन्तै धेरै ध्यान गएको छ। हामीले उहाँहरूलाई बोलाएर दोहोरी सञ्चालकहरूलाई पनि अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ र यसपटक वास्तवमा दोहोरी कसरी गाउनुपर्छ, दोहोरी कति सभ्य गाउनुपर्छ र तिनै अश्लील दोहोरीहरूलाई पनि एउटा पाठ सिकाउनका लागि जसले पैसाका लागि त्यो काम गरिरहेको छ, दुई पैसा कमाउनका लागि आफ्नो संस्कृतिमाथि भनौँ न घात गरिरहेको छ, उहाँहरूलाई पनि एउटा चेतना स्वरूप र अबका प्रतियोगी भाइ बहिनीहरूले पनि दोहोरी यसरी शिष्ट र सभ्य रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्ने गरेर हामीले यो दोहोरी प्रतियोगिताको आयोजना गर्दैछौँ। हामी कलाकारहरूलाई नितान्त दोहोरीको मर्मभित्र बसेर गीत प्रस्तुत गर्नका लागि अनुरोध गर्छौँ र त्यस्तै विषयवस्तुभित्र उहाँहरूलाई राखेर गीत प्रस्तुत गर्न लगाउँछौँ र हामी यो बारेमा अत्यन्तै सचेत छौँ र राष्ट्रिय स्तरका विभिन्न विधाका कलाकारहरू हाम्रो अनुरोधमा आउनुहुन्छ। अत्यन्तै भव्य सांस्कृतिक प्रस्तुतिहरू, हास्य व्यङ्ग्य, गायन, नृत्यका सबै विधाहरू हामी बिचबिचमा प्रयोग गर्छौँ। सञ्चारकर्मी साथीहरूले गर्नुभएको सहयोगको